हेलो हेलो सबैजनालाई फेरि पनि डिबी नाचुनी युट्युब च्यानलबाट यहाँहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु। अहिले फेरि हामी सधैँ झैँ आजको भिडियो मार्फत 4 नम्बर वडाको विकासको बारेमा हामी भिडियो मार्फत जानकारी गराउन लागिरहेका छौँ। र आदरणीय वर्तमान अध्यक्ष धनबहादुर राईज्यूको कार्यकालमा नै यसरी विकास सुरु भएको थियो। यो चाहिँ विगत एक वर्ष अगाडि हो, जुन अहिले 4 नम्बर धरान उपमहानगरपालिका 4 नम्बर वडा खयन्टार स्थित जेष्ठ नागरिक पार्कको यो गार्डनमा अथवा फुलबारीको दृश्य म यहाँलाई देखाउन लागिरहेको छु। यसरी पहिले चाहिँ यहाँ हाम्रो तपाईँको धरान उपमहानगरपालिकाको 4 नम्बर वडा कार्यालय पनि यहाँ थियो र अहिले चाहिँ सरेर मासतिर आफ्नै नयाँ भवन बनेर उहाँले नै आफ्नो नेतृत्वमा र आफ्नो पहुँचमा र सबैजनाको सहयोगमा धरान उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय बनेको छ र आफ्नो नयाँ भवनतिर वडा कार्यालय चाहिँ सरिसकेको छ। र अहिले चाहिँ यहाँ खालि हामीसँग पार्क मात्रै रहेको छ। यसरी धनबहादुरज्यूले आफ्नो कार्यकालमा थुप्रै गार्डनहरू पनि बनाउनु भएको छ। यसरी फलैँचा पनि यहाँको धरान 4 मात्रै नभएर धरान 15, 16, 18बाट जो आफन्त बित्नु भएको उहाँहरूको सम्झनामा यो फलामे फलैँचा पनि यहाँ निर्मित भएको छ। र यो बिहानको समय हो। अहिले चाहिँ बिहानै यो यहाँ यो गार्डनको पल्लोपट्टि चाहिँ ब्याडमिन्टन कोर्ट पनि रहेको छ र यहाँ व्यायाम गर्ने ठाउँ पनि रहेको तपाईँले देख्न सक्नुहुनेछ। र विशेष गरी यहाँ 4 र 15को 4 र 15बाट एक्सर्साइज गर्न यहाँ धेरैजना आउनुहुन्छ। र अहिले चाहिँ हामी यो गार्डनको पश्चिम साइडमा ब्याडमिन्टन कोर्ट पनि रहेको छ। र यो ब्याडमिन्टन कोर्ट चाहिँ दुई दुई साइडमा खेल्न मिल्नेछ र उहाँहरू खेल्नको लागि पनि टिम मिलाउँदै हुनुहुन्छ। यसरी यो चाहिँ अहिले चाहिँ बिहानको समय हो होइन, त्यसले गर्दाखेरि यहाँ दुईवटा कोर्ट पनि रहेको छ र यहाँ बिहान बिहानै ब्याडमिन्टन गेम पनि खेल्ने गरिन्छ। र यहाँ सबैजना यो जेष्ठ नागरिक पार्कको व्यायाम स्थलमा व्यायाम पनि गरिराख्नु भएको छ र यो व्यायाम गर्ने ठाउँ हो। र यसरी तपाईँको पार्कभित्र यसरी फलैँचा पनि लहरै तरिकाले राखिएको तपाईँले देख्न सक्नुहुनेछ। यो खालको 4 नम्बर वडा अध्यक्षज्यूको कार्यकालमा धरान 4को जेष्ठ नागरिक पार्क बनेको यहाँले देख्न सक्नुहुनेछ। र ब्याडमिन्टन बिहानै खेल्नका लागि सबैजना साथीहरू आइसक्नु भएको छ। हामीलाई साथ र सहयोग, लाइक र कमेन्ट गरिराख्नुहुने सम्पूर्ण दर्शकहरूमाझ र सम्पूर्ण श्रोताहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली अभिभावक ज्यूहरूमा हामी के भन्न चाहन्छौँ भने तपाईँहरू यदि धरान 4को विषयमा हेर्दै हुनुहुन्छ भने हामी तपाईँहरूलाई हरेक दिनको अपडेट गरि नै रहेका छौँ। यसरी फुलबारीहरू एकदमै मजाले मिलाएर एकदमै सही ठाउँमा रोपेर बिहान यो पानीको पाइपलाइन पनि यसरी मजाले उहाँले गर्नुभएको छ। यो उहाँहरूको कन्सेप्टमा, अध्यक्षको कन्सेप्टमा बनेको फुलबारीहरू हो होइन। यो साह्रै राम्रो छ। तपाईँहरूले यदि भिजिट गर्नुभएको छैन भने भिजिट पनि गरिदिनु होला भनेर हामी तपाईँहरूलाई आग्रह गर्दछौँ। र यसरी हाम्रो धरान 4 जेष्ठ नागरिक पार्कको चाहिँ यो खालको आज गार्डनहरू बनेको छ।
तर यो पनि पूर्ण रूपमा भइसकेको छैन, यो बढ्ने क्रम छ। फुलहरू रोप्दै गोडमेलहरू अलिकति अब कम कम नै भएको छ र यो बनिरहेको छ। यसरी तपाईँलाई म जानकारी गराएँ। र जसले यो गार्डनमा, यो फुलबारीमा फुलको बिरुवा दिनुभएको छ र मल दिनुभएको छ र यो गोड्ने क्रममा, रोप्ने क्रममा पानी लगाइराख्नु भएको छ हरेक दिन जसले, उहाँलाई यही च्यानल मार्फत धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँहरू श्रमको लागि र तपाईँहरूको सहयोग र सपोर्टको लागि विशेष धन्यवाद दिन चाहन्छौँ। र अति नै रमाइलो छ, यो सबै तपाईँहरूको योगदान छ यसमा, जसले गर्दाखेरि यो गार्डनको 4 नम्बर वडाको हामी सबैले संरक्षण आफैले नै गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ। किनकि हाम्रो मेयर साहबले भन्नुभयो जस्तै आफ्नो काम गर्नु छ, अरू कसको मुख ताक्ने। त्यसैले यो गार्डन चाहिँ हामीले बनाउनु छ, धरान हामीले बनाउनु छ, कसको मुख ताक्ने भन्ने यो उहाँको भनाइ जस्तै हामीले हाम्रो काम चाहिँ हामीले गर्ने हो। त्यसले गर्दाखेरि तपाईँले यो दृश्य अलि तलसम्म म जान्छु है, यो साह्रै राम्रो दृश्य छ, तपाईँहरूलाई यो देखाउँछु म आजको भिडियो मार्फत। र आदरणीय हाम्रो वर्तमान वडा अध्यक्षज्यू अलि मासतिर आज बिजी हुनुहुन्छ, उहाँसँग पनि म भेट्नेछु बिहानै। अहिले भने म यो गार्डनको तपाईँहरूलाई म एकदमै राम्रो सिन देखाइरहेको छु। यो कुनै पनि एडिटिङ नगरिकन ए टु जेड भिडियोमा जे हुन्छ, भिडियोले जति क्याच गर्छ त्यो सबै तपाईँहरूलाई देखाउने छु। ल है मित्रहरू, यसरी धरान 4को ज्येष्ठ पार्क चाहिँ बनेको छ। यदि तपाईँहरू भिजिट गर्नुभएको छैन भने अवश्य भिजिट गरिदिनु हुनको लागि पनि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस्, यी सबै बिरुवाहरूको नाम त आउँदैन, यो यहाँ खालि मैले भिडियो मार्फत यो सुपारीहरू चाहिँ रोपिएको रहेछ र यहाँदेखि तल चाहिँ खासै छैन। ल यसरी धरान 4को जेष्ठ नागरिक पार्कको बारेमा तपाईँहरूलाई म भिडियो मार्फत जानकारी गराइरहेको छु। र अब फेरि म मासतिर फर्कन्छु। यो ठ्याक्कै लोकेसन भन्नुपर्दाखेरि धरान उपमहानगरपालिका साबिक 5 कन्या हो। यो चाहिँ हाल चाहिँ धरान उपमहानगरपालिका 4 नम्बर काठको पुल छेउभन्दा थोरै उत्तर साइडमा 100 मिटर माथि भनौँ न, 100 मिटर माथि पर्दछ। तपाईँले यदि भिजिट गर्नुभएको छैन भने भिजिट पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो गार्डनको बारेमा मैले अघि भनिसकेको थिएँ, वर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यूको पहलमा र स्थानीयहरूको सबैजनाको सहयोग र श्रम र सक्रियमा यो पार्क बनेको छ। हामी सबैजनाले सहयोग गर्नुपर्छ अझै पनि, र यहाँ हिजो पनि गरेका थियौँ र भोलि पनि उहाँलाई सहयोग सपोर्ट गर्दै जानुपर्ने हुन्छ, किनकि उहाँले यस्तो राम्रो पार्कहरू बनेको छ, जसले यो पार्क बनाउनको निम्ति ढुङ्गा, गिटी, बालुवा, सिमेन्ट दिनुभएको छ होइन, र फुलको बिरुवाहरू दिनुभएको छ, मल दिनुभएको छ र श्रम दिनुभएको छ होइन। आफ्नो घरमा गरिने कामको समय छुट्याएर यसरी यता जेष्ठ नागरिक पार्कमा पनि समय दिएर यो पार्क चाहिँ बनेको छ। यसरी हामीले बनाएको छौँ होइन। त्यसले गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ। र यतापट्टि ब्याडमिन्टन पनि सुरु भएको छ। यहाँ ब्याडमिन्टन चाहिँ दुईवटा कोर्ट रहेको छ। यदि तपाईँहरू पनि ब्याडमिन्टन खेल्न इच्छुक हुनुहुन्छ भने यहाँ अहिलेसम्म कुनै पनि शुल्क इन्ट्री लिइँदैन, यो गेम फ्रीमा खेल्नु पाइन्छ भन्ने कुरा पनि यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। र यसरी बिहान बिहानै व्यायाम पनि गर्ने गरिन्छ। यहाँ हाम्रो धराने वासीहरू यहाँ आएर व्यायाम पनि गर्ने काम गर्नुहुन्छ।
है मित्रहरू, यस्तो छ। कस्तो राम्रो फुल फुलेको छ हेर्नुहोस् त है, कस्तो राम्रो फुल फुलेको छ। तपाईँहरूलाई म पनि देखाउँछु। ल। तपाईँहरूले यो अघि पनि मैले एकपल्ट जेष्ठ नागरिक पार्कमा निर्मित फलामको चौतारोहरू पनि मैले अघि पनि देखाएको थिएँ र अहिले चाहिँ यहाँ लेखिएको कुराहरू पनि म तपाईँलाई देखाउँछु। जिल्ला ताप्लेजुङ हामपाङ गाउँपालिका वार्ड नम्बर 4 चुवामा जन्मनु भई स्थायी रूपमा धरान उपमहानगरपालिका वार्ड नम्बर 19 किना चोक निवासी स्वर्गीय बुवा गङ्गाप्रसाद फ्याङ सावा र स्वर्गीय आमा गीता लिम्बूको जेठा छोरा स्वर्गीय कुमार फ्याङ सावाको 11 वर्षको अल्पायुमै नै अचानक परलोक हुनुभएकोले निजको सम्झनामा हाम्री बहिनी अमिता, सरिता र गणेश तथा फ्याङ सावा परिवारले यहाँ धरान खैँटा जेष्ठ नागरिक पार्कमा फलामे चिनो चौतारो तथा शिलालेख निर्माण गरी समर्पित गर्दछौँ। स्थापना 2080 20 गते है। उहाँको जन्म 2032 मङ्सिर र उहाँको मृत्यु चाहिँ 2043 साउनमा भएको रहेछ। यसरी नै एवं क्रमले अनि तपाईँहरूलाई पनि हामी देखाउँछौँ। यसरी थुप्रैजनाले आफ्नो आफन्तजनहरूको निधन भए पश्चात उहाँको स्मृतिमा, उहाँको सम्झनामा यसरी फलामे चौतारो पनि यहाँ राख्ने गरिएको छ। यहाँहरू कोही इच्छुक दाताहरू हुनुहुन्छ भने यहाँ फलामे फलैचा राख्न चाहनुहुन्छ भने तपाईँलाई पनि यहाँ स्वागत छ है। त्यसरी थुप्रैजनाले राख्नु भएको छ। यहाँ चाहिँ मिस्टर टिप बहादुर दुमी राई है र मिसेस गङ्गा देवी दुमी राई, अरनिको मार्ग, धरान 15 होइन। यो चाहिँ यसरी लेखिएको छ। र यता पनि यो चाहिँ फाइबरको छानाभित्र रहेको छ। एउटा चाहिँ यो फाइबरको छानाभित्र पनि लेखेको कुराहरू म सम्झाउन चाहन्छु र पढ्न चाहन्छु। स्वर्गीय बहादुर सिंह थुलुङ राई र स्वर्गीय रामसिंह थुलुङ राई, जिल्ला ओखलढुङ्गा कुइफिर गाउँपालिका वार्ड नम्बर 1 मा जन्मनुभई स्थायी घर धरान उपमहानगरपालिका वार्ड नम्बर 15 भानु मार्ग बसोबास गरी हाल हङकङमा कार्यरत ऋषि ध्वज थुलुङ राई र कृष्णमाया राई लिम्बू छोराहरूले आफ्नो पूजनीय बुवा स्वर्गीय बहादुर सिंह थुलुङ राई र आमा दुवालक्ष्मी थुलुङ राईको सम्झनामा धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को खैँटा जेष्ठ नागरिक पार्कमा छानो सहितको फलामे चिनो चौतारो साथ शिलान्यास निर्माण गरिदिनु भएको छ। यति सम्बत 2080 10 20 गते सात शुभम भनेर यहाँ लेखिएको छ। र मैले पनि अघि भने तपाईँहरू पनि यदि आफन्तजनहरूको स्मृतिमा फलामे चौतारो अथवा फलैचा राख्न चाहनुहुन्छ भने यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँ तपाईँहरूले जेष्ठ नागरिक पार्कमा राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अघि पनि भनेको थिएँ, ब्याडमिन्टन कोर्ट चाहिँ दुईवटा रहेको छ र एउटा कोर्ट तलपट्टि छ भने अर्को कोर्ट चाहिँ माथितिर साइडमा रहेको छ। तपाईँले यो भिडियो मार्फत हेरि नै राख्नु भएको छ। र अब भने म माथितिर उत्तर साइडमा जान्छु। यो चाहिँ गएको एक महिना अगाडि धरान उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय यहाँ बस्थ्यो भने अहिले चाहिँ माथितिर आफ्नो नयाँ भवन बनेर माथितिर सरेको छ। र यहाँ चाहिँ यसरी थुप्रै कामहरू भएको छ। यहाँ दाताज्यूहरूको र सहयोगी दाताज्यूहरूको नाम लेखेको छ। यो पढ्दाखेरि अलिकति टाइम लाग्ने हुनाले म तपाईँलाई पढेर सुनाइनँ। र यहाँ माथितिर चाहिँ अर्को भवन बनेको छ। यो भवन 2 वर्ष भयो बन्दै गरेको। यो भर्याङ चाहिँ भर्खर मात्रै निर्मित भइसकेको छ। यो रामप्रसाद फाउन्डेसन भवन बनेको छ। त्यसले गर्दाखेरि यो भवनको पनि भित्र के के रहेछ भन्ने कुरा म तपाईँहरूलाई भिडियो मार्फत देखाउँछु। ल, भर्याङ चाहिँ यसरी बनेको छ है। माथि जाने भर्याङ हो, यो खालको छ भर्याङ। माथि सरर गएर माथि तलामा जान सकिन्छ है। यसरी अगाडिपट्टि एउटा प्रवेशद्वार, एउटा ढोका राखेको छ र मुनि चाहिँ सबै टाली बिछाइएको छ है। ल हेर्नुहोस्, यसरी टाली बिछाएको छ, टाली नै टाली छ है। र अगाडिपट्टि चाहिँ हाम्रो स्टेज बनिएको छ। यो रामप्रसाद फाउन्डेसन भवन पहिलो तला, भुइँ तला भनौँ न, यो चाहिँ भुइँ तला हो। यो चाहिँ स्टेज पनि छ है। यो स्टेज रहेको छ। यो भिडियो मार्फत तपाईँलाई देखाइ नै रहेका छौँ। ल सब छ, यसरी राम्रो भएको छ है। भने भिडियो मार्फत यो रामप्रसाद फाउन्डेसनको मुनि तलको भुइँ तलाको तपाईँलाई मैले भिडियो मार्फत देखाइरहेको छु। यस्तो छ। ल, यसरी हाम्रो रामप्रसाद फाउन्डेसनको माथि यो कलर गर्ने काम पनि भइरहेको छ र तल यो टाली पनि बिछाउँदै गरेको छ। साथीहरूले यो अलिकति सम्पन्न गरिसकेको छैन र काम निरन्तर चलिरहेको छ। धरान 4 खैरेनीटारको विकासको बारेमा मैले अपडेट गरि नै रहेको छु। वर्तमान अध्यक्ष धनबहादुर राईको पहलमा र स्थानीय समाजसेवीहरूको सक्रियतामा र उहाँहरूको सहयोगमा यसरी थुप्रै धरानको 4 नम्बर वडाको विकास भइरहेको छ। र यतापट्टि हाम्रो वर्तमान वडा अध्यक्ष क्युरिङ गर्दै हुनुहुन्छ। उहाँको लागि पनि उहाँलाई पनि एकपल्ट म भेटेर भिडियो गर्नेछु। यतापट्टि माथितिर जाने भयो। यसरी बिहानै हाम्रो अध्यक्षज्यू एक्लै बिहानै आफै क्युरिङ गर्दै हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार। नमस्ते सर, तपाईँ बिहानै आफै पनि यो क्युरिङ गर्दै हुनुहुन्छ होइन रामप्रसाद फाउन्डेसनको?
क्युरिङ गरेको।
हजुर सर, हजुर। बिहानै पो सुरु गर्नुभएछ त तपाईँले त।
हजुर, यो क्युरिङ गर्नुपर्ने भयो कि त्यो भएर चाहिँ क्युरिङ गरेको।
ओहो ल। हजुर हजुर, रामप्रसाद फाउन्डेसन होइन सर?
यो रामप्रसाद फाउन्डेसन यो चाहिँ हाम्रो बहुउद्देश्य रामप्रसाद फाउन्डेसन हो यो।
हजुर हजुर।
यो चाहिँ हाम्रो सुषमा राई,
ए
भोजपुर निवासी रामप्रसाद राईको नातिनी, उहाँ मार्फत यो बजेट विनियोजन भएर हामीले काम गर्छौँ।
हजुर
यो तेस्रो चरणको बजेट, पहिलो 30 लाख, दोस्रो 30 लाख, होइन 30 लाख र यो वर्ष 20 लाख गरेर जम्मा 80 लाख रुपियाँ चाहिँ प्रदेश सहरी विकासबाट आएर हामीले यो बनाएको छ।
है, हजुर, 60 लाख, हजुर, 80 लाख, ए हजुर।
यो चाहिँ तलको चाहिँ अहिले चाहिँ भवन, बैठक भवन बन्दैछ, सभा छलफल गर्ने भवन, माथिल्लोपट्टि स्टेज हुन्छ।
हजुर। ए हजुर हजुर। हजुर। ए हजुर।
अहिले सुषमा दिदी अत्यन्त एक्सिडेन्ट भएर खुट्टा भाँचिएको अवस्थामा हुनुहुन्छ, उहाँ अस्वस्थ हुनुहुन्छ।
ओहो, एकदम एकदम सर।
उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यदि उहाँ नभएको भए खैरेन्टारले यो रामप्रसाद फाउन्डेसनको भवन पाउने पनि थिएन, बजेट विनियोजन पनि हुने पनि थिएन।
हजुर।
यो चाहिँ एउटा धरान 4 खैरेन्टारको गौरवको योजना हो।
एकदम सर।
तर अस्ति अस्वस्थको लाभ, अस्वस्थ कारणले गर्दाखेरि म आइरहनु भ्याउनु भएको थिएन। काम चाहिँ बराहा निर्माण व्यवसायीले चाहिँ यो ठेक्का पारेर अहिले यहाँ भित्र टाइल लाउने, पेन्टिङ गर्ने, वायरिङ गर्ने, अनि अब यो फिनिसिङ गर्ने, अनि सबै कुराहरूको चाहिँ टेन्डर पारेर काम गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
अन्तिम चरण छ। उहाँले हिजो मात्रै भन्दै थियो, अब आइतबारसम्ममा हामी सम्पन्न गरेर दिन्छौँ भन्ने खालको उहाँले कुरा गरिरहनु भएको थियो।
हजुर। निर्माण व्यवसायले होइन सर?
अनि उहाँ निर्माण व्यवसायले दिने भन्ने हुनुहुन्थ्यो।
ए ए हजुर हजुर। हजुर।
उहाँको स्वास्थ्य लाभको कामनासहित उहाँलाई धन्यवाद पनि छ।
हजुर।
यो धरान 4को एउटा गहना भयो र यहाँ तल चाहिँ मुनि चाहिँ हामी बैठक सभा हल मात्रै गर्छौँ भने माथि चाहिँ आवासीय टाढाबाट आउने व्यक्तिहरू बसोबास गर्ने खालको आवासीय रुमहरू बनाउँछौँ हामी।
हजुर। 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 हजुर।
र उहाँसँग जोडिनु हुने बलदेव चौधरी गाईघाट नगरपालिकाको पूर्व मेयर हुनुहुँदो रहेछ।
हजुर।
उहाँ पनि अनुगमनमा यहाँ आउनुभएको थियो, उहाँको टोलीसँग आउनुभएको थियो।
ए ए हजुर।
उहाँले भन्नुहुन्थ्यो यसपालि चाहिँ हामी राष्ट्रिय योजना आयोगबाट नै लगाएर यो भवनलाई अलिकति माथि भनेको चाहिँ अलिक ठुलो एमाउन्टमा बजेट आउँछ कि भन्ने पनि लागेको छ मलाई।
ओहो। हजुर। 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 ओहो हजुर।
त्यो एमाउन्ट आयो भने हामीले 3-4 तला माथि लान सकियो भने अनि चाहिँ हाम्रो लागि अब यतापट्टि एउटा शौचालय, दुईवटा जेन्ट्स दुईवटा लेडिजको शौचालय, यसलाई मिलाएर यो चाहिँ पार्किङ एरिया र किचन बनिँदैन, यसो अब केही बनाएर दिनुपर्ने ठाउँ भयो भने यहाँ बसेर खाने खालको व्यवस्था हुन्छ।
ए हजुर। हजुर। हजुर।
अनि अगाडि चाहिँ तपाईँको के अरे प्रवेशद्वार हुन्छ।
ए ए हजुर।
त्यो हिसाबले गर्ने भनेर यो गरिरहेको अवस्था छ।
हजुर।
र यो चाहिँ अब उहाँ निर्माण व्यवसायीले भित्र पेन्ट गर्दैछ, बाहिर चाहिँ यसो यो क्युरिङ गरौँ, यो त हाम्रो हो, निर्माण व्यवसायले त बनाएर जान्छ नि त, तर यो चाहिँ हाम्रो सम्पत्ति हो, हामीले अपनत्व लिनुपर्छ भन्ने हिसाबले अब मान्छे लगाइदिउँ लगाउँ पनि आफूले भने जस्तो गर्दैन, अनि आफूले गरे जस्तो पनि हुँदैन भन्ने हिसाबले चाहिँ यो मैले क्युरिङ गर्दै गरेको।
हजुर। हो हो। हजुर। हजुर हजुर। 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 हो हो हो। हजुर। एकदम हजुर। हजुर।
तर मैले नै सबै गर्नुपर्छ भन्ने भन्दा पनि व्यवस्थापन टाइम मिलाएर गर्नुपर्छ भन्ने लाग्छ।
हजुर। हजुर। हजुर।
त्यसो हुनाले यो फाउन्डेसनको एउटा प्रोपाइटर अथवा संस्थाको अध्यक्ष अथवा चाहिँ राष्ट्रिय समानुपातिक माननीय भन्नुपर्छ उहाँलाई भन्दाखेरि सुषमा राईलाई, उहाँलाई धेरै धेरै धन्यवाद छ। र बलदेव चौधरीसहित उहाँ सुषमा राई लगायतले राष्ट्रिय योजनामा आयोगमा लाएर यहाँ पैसा यसपालि राष्ट्रिय योजनाबाट आयोगबाट पैसा आउँछ भन्ने आशा पनि लागेको छ। र यो सन्देश चाहिँ तपाईँको यो मिडिया मार्फत बलदेव चौधरी सर र हाम्रो सुषमा म्यामलाई पनि भन्न चाहेँ, उहाँलाई सम्झिएँ मैले धरान 4को वडा अध्यक्ष धनबहादुर राईको तर्फबाट।
हजुर। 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 एकदम। हजुर।
त्यसो हुनाले यो मुनि चाहिँ अब हामी 300-400 मान्छेहरू राखेर सभा बैठक गर्न सकिन्छ, माथिल्लोपट्टि स्टेज छ, भोज भतेर गर्न सकिन्छ रेन्टमा राखेर होइन, रेन्ट पैसा लिएर चाहिँ आम्दानी अब यो वर्षदेखि यो एक दुई महिना एक दुई दिनदेखि पछाडिदेखि यसले आम्दानी सुरु गर्दैछ र संस्थागत रूपमा।
हजुर। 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 एकदम सर।
र हामीले हाम्रो एउटा राष्ट्रिय विभूति अथवा राष्ट्रिय नेताको नाममा एउटा यो भवन पाउनु पनि ठुलो कुरा हो हाम्रो लागि, सानो स्थापित खोला।
हजुर। एकदम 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 हजुर।
त्यसो हुनाले यो अत्यन्तै राम्रो छ। यसको भित्र टोइलेट भरेको थियो, हामीले त्यो स्पेस चाहिँ साह्रै कम हुन्छ यो खोलाको मापदण्डले गर्दा, नभएदेखि यो लगभग यतापट्टिको यहाँसम्मको यो भवनको डिजाइन भएको थियो सुरुमा, तर यो चाहिँ खोलाको मापदण्ड पुग्दैन भनेर नगरपालिकाको सरसल्लाह अनुसार चाहिँ हामीले यो मापदण्ड घटाउँदाखेरि भवन सानो भएको छ होइन।
हजुर। ए हजुर। हजुर। हजुर।
भवन सानो भएको कारणले गर्दाखेरि हामीले त्यहाँको के अरे भर्याङ शौचालय बाहिर निकालेर भर्याङ तल्लोपट्टिबाट लगायौँ, अनि यता माथिल्लोपट्टि चाहिँ बाहिरपट्टि चाहिँ शौचालय बनाउने भन्ने सल्लाह गरेर हामीले तल चाहिँ हल मात्रै बनाएको छौँ।
ए अध्यक्षज्यू, माथि हाम्रो कति तला केही बन्ने यति ठ्याक्कै नक्सा छ कि के छ?
र अब यसको फाउन्डेसन, मुनिको फाउन्डेसन 7 तलासम्म लान सकिन्छ, त्यतिको संरचना छ।
7 तला है। ओहो।
तलको घाँटी पनि त्यतिको छ।
हजुर। हो।
सुरुमा बनाउने मान्छे चाहिँ पूर्ण राई निर्माण व्यवसाय हुनुहुन्थ्यो सुरुचोटि, तेस्रो चोटिमा कुमार विश्वकर्मा, त्यस पछाडि चाहिँ अहिले चाहिँ के अरे टेन्डरबाट के अरे बरा निर्माण व्यवसायले गर्दै हुनुहुन्छ।
पूर्ण राई। हजुर।
त्यसो हुनाले हामी यो तिनवटा प्रोजेक्टबाट, तिनवटा योजनाबाट 80 लाख समथिङको काम हुँदैछ अहिले यहाँ।
ए हजुर। 80 लाख, हजुर।
हजुर, त्यसो हुनाले हुँदैछ, हामीले यसरी गरिरहेका छौँ। त्यसो हुनाले यत्रो सरकारले गरिरहँदा हामीले स्थानीय तहबाट पनि गर्नुपर्छ अथवा स्थानीय तहबाट पनि गर्नु, हाम्रो पनि कन्ट्रिब्युट हुनुपर्छ र यहाँको स्थानीयको विकास चाहिँ हामी सबैको विकास हो होइन।
एकदम। एकदम
सरकारले ल्याइदिएको बजेटलाई हामीले तिरेको कर चाहिँ एउटा विकासको रूपमा आएको छ, त्यसलाई चाहिँ सही सदुपयोग गरौँ र समुदाय, समाज र राष्ट्रको लागि प्रयोग गरौँ भन्ने हिसाबले गर्दाखेरि हामी यहाँ बिहानदेखि हिजोदेखि अस्तिदेखि खटिरहेको छौँ। खट्ने पनि हो, खट्नु पनि पर्छ। हामी नखटेको खट्छ, हामीले नगरे कसले गर्छ होइन, हामीले गर्नुपर्छ भन्ने लाग्छ।
हो, त्यही पनि हाम्रो काम हो।
मेयर साहबको भनाइ पनि छ, ऐनामा जो देखिन्छ लु यो राष्ट्र बनाउने भने त्यसले चाहिँ एकदम प्रभावित पार्छ।
एकदम एकदम सर, एकदम। हो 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 एकदम।
हामी ऐनामा उभिँदा आफैलाई देख्छौँ र त्यो राष्ट्र बनाउने व्यक्ति हामी आफै पनि हो।
हजुर।
त्यसो भए हामीले अपनत्व लिएर जानुपर्छ भन्ने लाग्छ मलाई। र यहाँ यो संस्थाले एउटा धरान 4 खैरेनी 4को एउटा शोभा बढाएको छ। यो चाहिँ एउटा भोलि गएर चाहिँ एकदमै नगर स्तरीय योजनाहरू कार्यक्रमहरू गर्न सकिन्छ यहाँ, त्यो खालको छ। तपाईँले यो भवन पनि देखाइहाल्नु भयो होला होइन, यसको लागि धन्यवाद छ र यति भन्न चाहेँ।
हजुर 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 हजुर। हुन्छ, हस्, धन्यवाद। अवश्य। हाम्रो अतिथि मार्फत हामीले यो जानकारी लिनै सकेका छौँ होइन। यो धरान उपमहानगरपालिका साबिक 5 कन्या र वर्तमान धरान उपमहानगरपालिका 4 नम्बर जेष्ठ नागरिक पार्कभित्र बनेको यो भवन पहिलो तला भुइँ तला बनेर फर्स्ट सिलिङ चाहिँ भएको छ होइन। तपाईँले देखिराख्नु भएको छ र भित्रको डेकोरेसन पनि मैले तपाईँलाई देखाइ नै सकेको छु। र यसरी धरान 4को बारेमा विकास भइरहेको छ। यो हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो भवन चाहिँ तलको फाउन्डेसन गराइ चाहिँ लगभग माथि 7 तलाको भवन बनाउन सकिने भन्ने खालको यो भवन बनेको छ। र हेरौँ माथि कति तलासम्म जान्छ होइन। र यसरी 4 नम्बर वडा अध्यक्ष आफै स्वयं पनि पानी लगाइराख्नु भएको छ र अरूले अराउनु भन्दा पनि आफूले गरेर यसरी गर्नुपर्छ है भनेर उहाँ एउटा उदाहरणीय हिसाबले आफै नै लागि पर्नुहुन्छ जहिले पनि र जुनै क्षेत्रमा पनि आफूले पहिले गरेर र अरूलाई सहकार्य गर्नुपर्छ, अरू सबैले गर्नुपर्छ भनेर उहाँले जहिले पनि यहाँको स्थानीय जनतालाई डोराउनुहुन्छ। र यो रामप्रसाद फाउन्डेसन जसले यहाँ ल्याउनु भयो हाम्रो सुषमा दिदी, र उहाँलाई पनि यो भिडियो मार्फत सम्झिन्छौँ किनकि उहाँ अहिले एक्सिडेन्ट हुनुभएको रहेछ। सुषमा दिदीलाई चाँडै स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छौँ किनकि सुषमा दिदी मार्फत यो यत्रो ठुलो होइन अहिलेसम्म 80 लाख बजेट यहाँ आइसकेको छ र कार्यान्वयन पनि भइसकेको छ होइन। लगभग लगभग 80 लाखको काम चाहिँ सम्पन्न हुन लागिरहेको छ। यो भिडियो मार्फत हामी तपाईँलाई देखाइराखेका छौँ र यसरी धरान 4को विकास भइरहेको छ। हामी सबैजनाले यसमा सबैजनाको सहभागिता रहनुपर्छ र यो यसरी भवन बनिरहँदाखेरि हाम्रो सुषमा दिदीले आफ्नो उहाँको पहुँचमा आएको भवन यो 4 नम्बर वडाको सम्पत्ति हो। भोलि उहाँले यो लगेर जाने पनि होइन र भोलि यो भित्र मैले देखाएको स्टेजभित्र ठुल्ठुला कार्यक्रमहरू गरेर ठुल्ठुलो सभाहरू, बिहे, पार्टी, बर्थडे, विभिन्न पार्टी प्यालेसमा हुने कामहरू शुभ कार्य चाहिँ भित्र गरेर 4 नम्बर वडाको होइन यो भोलि आम्दानीको स्रोत बन्नेछ। यसरी हामीले लिनुपर्छ र त्यो सामाजिक हिसाबले चाहिँ हामी सबैजना लागि पर्नुपर्छ यसको लागि भन्ने लाग्छ। र यो पछाडिबाट पनि मैले तपाईँलाई भिडियो देखाउन चाहन्छु। ल यसरी बनेको छ। ल 4 नम्बरको जेष्ठ नागरिक पार्क भित्र बनेको रामप्रसाद फाउन्डेसन भवन बनेको छ। यसरी तपाईँलाई हामी भिडियो मार्फत देखाइरहेका छौँ। ल है, वर्तमान वडा अध्यक्ष धनबहादुर दाईको पहलमा र हाम्रो आदरणीय सुषमा दिदी हुनुहुन्छ र त्यस सँगसँगै थुप्रै यहाँ यो भवन बन्नुमा थुप्रैजनाको हात रहेको छ। विशेष गरेर सुषमा दिदीको हात रहेको छ। सुषमा दिदीको उहाँको नेतृत्वमा यो बजेट यहाँसम्म आएको छ। हाम्रो वादकज्यू धनबहादुर ज्यूबाट हामीले जानकारी लिएअनुसार पहिलो वर्ष 30 मुनि जगमा मात्रै 30 लाख गएको रहेछ र यति बन्नमा 30 लाख र भित्र झ्यालडोका बन्द गर्नु र भित्र रङ रोगन र टाली बिछाउनुमा चाहिँ 20 लाख भर्खरै मात्रै बजेट छुट्याएर जम्मा 80 लाखको काम यति हुँदैछ होइन। हामी तपाईँलाई यो भिडियो मार्फत देखाइ नै रहेका छौँ। र अब भने यतापट्टि एउटा बोर्ड पनि राखेको रहेछ, मलाई जहाँसम्म लाग्छ रामप्रसाद फाउन्डेसनकै होला। यो बोर्ड पनि तपाईँले भिडियो मार्फत देखाउँदैछु। ल, यहाँ बोर्ड राखेको रहेछ। यसरी हेर्नु होला, यसरी बिरुवामा पानी लगाउनको लागि हाम्रो अध्यक्षज्यूले यो खालको आइडिया ल्याएर आफूले आफ्नो दिमागले भ्याएसम्म गरिराख्नु भएको छ। यो खाले छ 4 नम्बर वडा कार्यालयको विकास यस्तो छ है। ल है, यो चाहिँ के खालको फुल रहेछ, कस्तो राम्रो फुल छ होला यो, फुलिसकेको हो कि म चाहिँ खासै चिन्दिनँ फुलको बारेमा। र तपाईँलाई भिडियो चाहिँ मैले देखाएँ। ल, रामप्रसाद राई फाउन्डेसन नेपाल, रामप्रसाद राई स्मृति बहुउद्देश्यीय भवन निर्माण स्थल, धरान 4 खैरेनीटार। ल, मैले यो बोर्ड पनि तपाईँलाई पढेर सुनाएँ। यसरी तपाईँलाई भिडियो मार्फत यो देखाउँदैछु। ल, अब भने आजको लागि तपाईँहरू समक्ष र तपाईँहरूबाट बिदा हुन चाहन्छु। र फेरि भोलिको ताजा अपडेटको लागि हामी निरन्तरता आउने नै छौँ र यसरी नै धरान 4को विकासको बारेमा हामी हाम्रो श्रोताहरूमा, दर्शकहरूमा, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको स्क्रिनमा धरान 4को विकास र 4 नम्बर वार्डअध्यक्षज्यूले के गर्दै हुनुहुन्छ, 4 नम्बर वार्डमा के के हुँदैछ र 4 नम्बर वडा अध्यक्षज्यूले के के गर्दै हुनुहुन्छ भन्ने विषय हामी अपडेट गराइ नै रहेका छौँ। र आजलाई हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, शुभ दिन रहोस्।